आरामै।
सब ठिकठाक? रेडी हो रनिङ गर्नु?
यसरी राख्ने हो भने त होइन? हजुर, ल हुन्छ।
ल बधाई छ, कङ्ग्रेचुलेसन भाइलाई, ल वेल डन।
ल ह्यान्डसेक पनि गरिदिउँ। ल एकदमै बधाई छ, एकदम राम्रो इम्प्रुभ गरेछ विदिन 1 इयर होइन सोल्टी?
एकदम 1 इयर।
आज चाहिँ म फेरि इन्डुरेन्स चेक गर्न जाँदैछु for 20 miles.
20 miles हो सोल्टी?
Running 20. Thank you very much.
Solte, thanks for care है।
No worries Solte.
Calorie अब हाम्रो बर्न भएको छ अलिकति होइन?
हजुर।
यस, अब हाम्रो एटलिस्ट कति भयो? 20 माइल्स?
या 20 माइल्स।
20 माइल्स भनेपछि हाम्रो एटलिस्ट 1500 to 1600 calories burn भएको छ। बिहान अलिकति परेज खाइएको थियो।
हजुर।
अब त्यो सबै गएर पनि हाम्रो अलिकति आउट भएको छ। अब यसले ठ्याक्क लेभल मेन्टेन।
हजुर।
आज पर्फेक्ट वेदर पनि छ नि त।
वेदर नि राम्रो भयो,
त्यति साह्रो घाम लागेन। हेलो गर्छु नि त अङ्कललाई।
Well done. Hello गरेर ल, thank good.
It's good to be outside भयो न त।
Solte, welcome to my vlog है। हिँड्दा हिँड्दै।
Thank you Solte, thank you.
Thank. अनि सोल्टीहरूको 20 माइल्स रन भर्खरै गरेर।
आज सबै भर्खरै भयो होइन?
हजुर।
यस्तो रमाइलो लाग्यो मलाई आज। जस हाम्रो हाफ म्याराथन चाहिँ हामीले गरेको हो दुई पटक।
हजुर।
त्यसमा चाहिँ अब स्पिडको लागि गरे हुन्छ, वास्तै हुँदैन सिनेरिजहरू होइन, एक्सप्लोर गर्ने मौकै पाइँदैन।
हजुर। हजुर।
आज चाहिँ प्रदीपसँग गजब मजा आयो, बोल्दै बोल्दै कुदेको पनि थाहा भएन।
हजुर।
अनि फेरि त्यस्तो गाह्रो कोर्स पनि थिएन, मोस्टली फ्ल्याट, रमाइलो भयो आज।
हजुर।
यस्तो वेदर पनि साह्रै राम्रो भएको थियो होइन प्रदीप?
Good, perfect weather for running.
एक दुईवटा हेडविन्ड्सहरू थियो तर मजा आयो। मलाई मजा आयो यहाँ आएर कुद्नु। साइक्लिङ गर्नु पनि रमाइलो भयो। बिहानको साइक्लिङ रुट पनि राम्रै थियो, तर अनएक्सपेक्टेड हिल्सहरू चाहिँ थियो, तर स्टिल विन्ड चाहिँ फ्रम ब्याकबाट भएर रमाइलो भयो त।
हजुर।
फास्टै आइयो, टाइममा, एक्सपेक्टेड टाइमभन्दा अगाडि आइयो। अनि राम्रो स्टार्ट पनि भयो। अनि अरूभन्दा पनि मेरो आजको चाहिँ लङ्गेस्ट डिस्टेन्स डेलिभरी भनौँ न, हाम्रो त्यो भर्चुअल नेपाल रनको मेडल डेलिभरी गर्ने प्रदीपको त्यो बेस्ट इम्प्रुभरकोमा गर्ने चाहिँ आज मौका भयो।
हजुर। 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 हजुर।
लास्ट डेलिभरी थियो आज, त्यो गर्नु पाएँ, त्यही खुसी लाग्यो।
हजुर। राम्रो सोल्टी, धेरै धेरै अब सोल्टीलाई तपाईँले जति गरे पनि थाक्नु पनि हुँदैन है।
त्यो यस्तो रहेछ सोल्टी, थाक्नु भने त अब थाक्नु सबै थाक्छ होइन, सस्टेनेबल हुन्छ नि। जस्तै अब प्र्याक्टिस गरेर बिस्तारै बिल्डअप गर्दै हो। जस्तै लास्ट विक मेरो मैले चाहिँ लास्ट फर्दर डिस्टेन्स, मेरो लङ्गेस्ट डिस्टेन्स भनेको चाहिँ 20 माइल्स साइक्लिङ गरेर अनि लङ रन 34K गरेर अनि 20 माइल्स साइक्लिङ गरेको थिएँ हाइवेकममा होइन, त्यो डेलिभरी गर्न।
हजुर।
आज अलिकति एक्सटेन्ड गरेँ आज 30 माइल्स साइक्लिङ अनि 32K run अनि फेरि 30 माइल्स साइक्लिङ ब्याक हुन्छ।
हजुर। हजुर।
त्यसरी ग्रेजुअली बढा, अब जस्तै every week, week by week 10%, 15% हामीले बिल्ड गऱ्यो भने it's possible, जसले पनि गर्नु सक्छ।
हजुर, बिस्तारै बिल्डअप गर्नु पऱ्यो, डाइरेक्ट जोसेर हामी चाहिँ कहिलेकाहीँ जोसाएको बेला चाहिँ डाइरेक्ट।
अब बिस्तारै बिल्डअप गर्नु पऱ्यो, इन्डुरेन्स भनेको। अनि त मान्छेले जब डबल चाहिँ भोल्युम बढाउनु सुरु गर्यो, डिस्टेन्स बढाउनु सुरु गर्यो भने चाहिँ मान्छेले इन्जुरी हुने होइन, फटिग हुने, अनि त्यहाँबाट कोल्याप्स हुने कामहरू त्यस्तो हुन्छ क्या।
हजुर। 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 सोल्टीको अनि सोल्टी तपाईँ अहिले आइरन म्यानको लागि ट्रेनिङ गर्दै हुनुहुन्छ भनेपछि?
हजुर सोल्टी, यो चाहिँ अब के छ भने नेपालमा पहिलोपटक यो आयरनम्यान भन्दा पनि आयरनम्यान डिस्टेन्स, यो चाहिँ एक्सट्राई भन्छ, एक्सट्रिम ट्रायथलन।
हजुर। हजुर।
यो नर्मल आयरनम्यानहरूको चाहिँ आफ्नै कोर्सहरू हुन्छ, अलिक सजिलो हुन्छ।
हजुर।
यो एक्सट्रिम ट्रायथलन चाहिँ यो 14 कन्ट्रीमा हुन्छ क्या।
हजुर।
एउटा चाहिँ स्कटल्यान्डमा चाहिँ, यो खास नर्वेबाट सुरु भएको हो, नोर्सम्यान भन्ने हुन्छ, एकदमै एक्सट्रिम हुन्छ त्यो चाहिँ।
हजुर। ए हजुर।
अनि जुन हिमालयन एक्सट्राई भन्ने चाहिँ हाम्रो एउटा अलिकति बाहिर यही एक्सट्राईको मान्छे भएर नेपालमा पहिलोपल्ट हुँदैछ पोखरामा।
हजुर। हजुर। हजुर।
तर यो चाहिँ एक्सट्रिममा नै एक्सट्रिमै छ, किन एकदमै हाई अल्टिट्युड अनि एकदमै बेसी एलिभेसन, जस्तै साइक्लिङ र रनिङमा।
हजुर। हजुर।
यो चाहिँ मेरो एकदमै पेनफुल इभेन्ट हुन्छ मेरो लागि।
हजुर।
त्यसको लागि ट्रेनिङ चाहिँ अब राम्रो भइरहेछ मेरो रनिङ र साइक्लिङ चाहिँ।
हजुर।
तर यो पेन्डेमिकले गर्दाखेरि स्विमिङ चाहिँ सबै बन्द छ क्या अहिले सोल्टी।
हजुर, स्विमिङ त हजुर।
स्विमिङ सबै बन्द भएको कारणले गर्दाखेरि चाहिँ स्विमिङ चाहिँ मेरो भनौँ न यो 1.5 1 and 2 month चाहिँ मेरो कम्प्लिटली जिरो भइरहेछ।
हजुर।
तर अब होपफुली यो 29th of मार्चबाट चाहिँ अलिकति is of हुन्छ होला।
हजुर।
अनि यो ओपन वाटर स्विमिङहरू चाहिँ खुल्ला हुँदैछ।
स्विमिङ। ए हजुर।
अनि अब त्यहाँबाट यस जाडोमा भए पनि अब नो चोइस, गएर अब यसो 15 मिनट आधी घन्टा स्विमिङ गर्ने योजना छ, प्लान छ।
हजुर। हजुर।
हेरौँ कस्तो हुन्छ।
हजुर। हजुर, भनेपछि कहिले जानुहुन्छ त नेपाल तपाईँ?
नेपाल मेरो प्लान चाहिँ अब यो अप्रिल लास्टतिर छ, लास्ट विकमा।
हजुर।
अब मैले फ्लाइटहरू चाहिँ बुक गरेको छुइनँ, किनभने अझै पनि अब यो you never know, अब सिचुएसन एनी टाइम चेन्ज हुनसक्छ।
हजुर।
उता मेरो जस्ट कन्ट्याक्ट चाहिँ भइरहेछ, उहाँ चाहिँ यो मार्च एन्डसम्म टाइम दिनु, बुक गर्नुभन्दा अगाडि चाहिँ भनेको छ क्या।
हजुर। हजुर।
होपफुली म अब बाई नेक्स्ट विक चाहिँ म बुक गर्छु होला।
हजुर। ए अनि हामी कतिजनाले पार्टिसिपेट गर्न मिल्ने इभेन्ट हो सोल्टी कि क्वालिफाई हुनुपर्छ?
यो इभेन्ट चाहिँ खास यसको चाहिँ यस्तो छ, यसको अब के छ भने टोटल स्लट चाहिँ 100 स्लट्स हो, 100जनाले गर्नुपर्ने।
हजुर। हजुर।
तर एक्चुअल मान्छेहरू चाहिँ कति 36 कन्ट्रीकोले चाहिँ भरिसकेको थियो र 70 ट्राइथलिटहरूले चाहिँ गरिसकेको थियो क्या, पार्टिसिपेट गरिसकेको थियो।
हजुर।
तर यो पेन्डेमिकले गर्दाखेरि चाहिँ सबैले डिफरहरू गरेको छ नेक्स्ट इयर।
हजुर।
अनि अहिले चाहिँ एकदमै मिनिमम छ, त्यस्तै 15 to 20 जना हुन्छ होला।
ए हजुर।
त्यसमा चाहिँ म नेपालीमा म नेपाललाई रिप्रेजेन्ट गर्ने योजना छ।
हजुर। हजुर, कतिजना हुनुहुन्छ नेपालीहरू?
नेपाल म अनि एउटा हाम्रो अस्तिको गोल्ड मेडलिस्ट बहिनी छ फिमेलमा चाहिँ, अब उसको पनि तर not sure हुन्छ कि हुँदैन, उसको अब एसियन गेम पनि जितेको छ स्प्रिन्टमा।
हजुर। ए हजुर।
फेरि यो डिस्टेन्स चाहिँ अब मेरो पनि पहिलोपटक हो, उसको पनि पहिलोपटक हो।
हजुर। हजुर। ए
त्यो कारणले गर्दाखेरि एकदमै यो भनौँ न च्यालेन्जमाथि
हजुर। हजुर।
च्यालेन्ज, अरू अरू टेक्निकल हिसाबमा पनि धेरै च्यालेन्जहरू भइरहेछ क्या।
हजुर।
त्यही कारण it's okay, it's म चाहिँ मेरो लागि चाहिँ मलाई चाहिँ कस्तो, मैले चाहिँ कसरी लिएको छु भने यदि च्यालेन्जै गरिरहेको छु भने अरू च्यालेन्ज आउँदा why not, त्यो पनि झन् मोर च्यालेन्ज, झन् इन्ट्रेस्टिङ क्या।
A हजुर। हजुर।
I'm more excited for this भन्ने भइरहेछ अहिले चाहिँ।
हो ल, सोल्टीलाई धेरै धेरै अब बेस्ट विसेस सोल्टीलाई।
Thank you Soaltee,
राम्रो गर्नु सोल्टीलाई, राम्रो गर्छ भने मलाई पुरा आशा छ सोल्टीको।
अहिलेसम्म राम्रो गइरहेछ सोल्टी।
हजुर सबै। अनि हाम्रो अनि सोल्टी, हाम्रो सोल्टी चाहिँ नेपाल रनको फाउन्डर पनि हुनुहुन्छ र अस्ति भर्खरै हामीले मिलेर भर्चुअल नेपाल रन हाम्रो पहिलो कार्यक्रम रनिङ कार्यक्रम पनि गरेको थियो र त्यसको बारेमा नि हाम्रो सोल्टी केही भनिदिनु होला।
म यसरी भन्छु, फाउन्डर भन्दा पनि यो चाहिँ हाम्रो एउटा सङ्गठित हाम्रो 9 जनाको कोर टिमको एउटा हामीले एउटा एथलेटिक्स च्यारिटेबल एथलेटिक्स क्लब सञ्चालन गरेको हो।
हजुर। हजुर। हजुर।
यसमा अब तपाईँ पनि हुनुहुन्छ, म अनि अरू लगायत अरू 7 जना हुनुहुन्छ, हामी सबै नै मिलेर गरेको यो।
हजुर। हजुर।
अब के भइरहेछ भन्दाखेरि धेरै प्रयासहरू गरियो हामीले, आफू आफूमा चेन्ज भइसकेपछि रनिङ गर्दा अलिकति एक्टिभ हुँदा होइन, फिटनेस अब फिजिकली भनौँ न, फिजिकली हेल्दी हुँदाखेरि चाहिँ फिजिकल हेल्थ राम्रो बनाउँदा चाहिँ मान्छेहरूको अरू हेल्थहरू पनि राम्रो हुँदो रहेछ भन्ने भइसके पछाडि हामीले धेरै प्रयासपछि चाहिँ एउटा नेपाल रन युके भन्ने एउटा हाम्रो सानो एउटा एथलेटिक्स संस्था गर्नु सकियो।
हजुर। हजुर हो। हजुर।
त्यो चाहिँ अहिले जे होस् धेरै हाम्रो नेपाली समुदायहरूले, नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मन पराइदिनु भयो र त्यो चाहिँ कहाँ देखियो भने यो नेपाल भर्चुअल नेपाल रनमा देखियो।
हजुर। हजुर।
हाम्रो एकदमै राम्रो पार्टिसिपेट भयो, हामीले एक्सपेक्ट गरेको भन्दा पनि बेसी 428 जनाले भाग लिनुभयो, फन्ड रेज पनि राम्रो भयो होइन।
हजुर।
अनि कहिले अब जसो भनौँ न, पहिला पहिला हामीलाई मलाई पनि 5K भनेको एकदमै लामो लाग्थ्यो भने अहिले 21K गर्ने नै कतिजना इजिली एउटा डेली हिसाबमा गर्ने भइसकेको छ।
हजुर।
भनेपछि यसले के गर्यो त भन्दाखेरि मान्छेलाई एक्टिभ बनायो होइन, एउटा गोल सेटअप गर्ने एउटा उयो बनायो, अनि त्यसलाई चाहिँ क्यारी अन अब हुन्छ नि कन्टिन्युटी गर्ने एउटा चाहिँ उयो भयो।
हजुर। हजुर।
अनि त्यही भएर अब नेपाल रन युकेले चाहिँ अब आगामी दिनहरूमा चाहिँ यस्तै गोलहरू यस्तै इभेन्ट्सहरू लिएर चाहिँ हाम्रो नेपालिज कम्युनिटिजहरूलाई चाहिँ एक्टिभ राखिराख्ने हाम्रो योजना हो।
हजुर।
अनि त्यसमा अब म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो तुरुन्तै अब यो हाम्रो इभेन्ट सकियो, अब हाम्रो रिजल्ट्स हामीले मेडल र सर्टिफिकेट्सहरू सबै पोस्टहरू सबैले पाइ पनि सक्नुभयो। एक दुईजना बाहेक अझै पाउनु बाँकी होला, किनभने हाम्रो इन्टरनेसनल क्षेत्रबाट पनि अरू देशहरूबाट पनि पार्टिसिपेट हुनुभएको थियो भने उहाँहरूले पाउनुभयो, त्यहाँबाट चाहिँ कन्फर्मेसन आएको छ।
हजुर।
हामीले चाहिँ पठाउनु चाहिँ पठाइसकेका छौँ। यो लगत्तै हाम्रो अब यो आज भित्रमा चाहिँ हाम्रो रिजल्ट पब्लिस हुन्छ, कसले कसरी गर्नुभयो, कति टाइममा गर्नुभयो भनेर।
हजुर।
त्यहाँबाट त्यो लगत्तै हाम्रो अब यो 29 मार्चबाट चाहिँ हाम्रो लकडाउन हाम्रो यो अलिकति इजी अफ हुन्छ।
हजुर।
Is of भएपछि हामीले चाहिँ के योजना गरेछौँ भने हामीले चाहिँ एटलिस्ट 9 विक्सको 9 सिरिज काउस टु 5 भन्छ हामी नेपालीमा भन्दाखेरि चाहिँ, जो जो मान्छेहरू आइसोलेट छ, जो मान्छेहरू सोफामा बसेर लाइफ बिताएर हुन्छ होइन, उहाँहरूलाई चाहिँ एटलिस्ट निकालेर 5K सम्म कतिको कन्टिन्यू कुद्नु सक्ने बनाउने एउटा त्यो चाहिँ एउटा प्लान छ क्या।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ एउटा एनएचएसकै प्लान हो खास चाहिँ। उहाँहरूले मान्छेले प्रायः युट्युबहरू अथवा एनएचएस वेबसाइटहरूमा पनि पाउँछ त्यो प्लान।
ए हजुर। हजुर।
तर हामीले चाहिँ त्यसलाई कसरी गर्ने त भनेर हामीले चाहिँ एउटा भिडियो सिरिज अब भ्लग्स टाइपको बनाउने योजना छ।
हजुर। हजुर। हजुर।
होपफुल्ली अब त्यसको लागि सबैले हेरेर मोटिभेट भएर चाहिँ एक्टिभ हुनुहुन्छ भन्ने हामीलाई चाहिँ आशा छ।
हजुर। काउच टु के भन्नु?
काउस टु 5, हजुर, काउस टु 5K।
काउच टु 5 भन्नु सोल्टी, 5 किलोमिटर। ए हजुर।
मान्छेलाई बिगिनर्सहरूलाई एकदमै नोभिक एउटा कहिले पनि भनौँ न इनएक्टिभ प्यासिभ मान्छेहरूलाई चाहिँ एउटा 5K सम्म
सुरुदेखि बिगिनिङदेखि 5 किलोमिटर। हजुर। हजुर। हजुर।
कुद्ने, इजिली कुद्नु सक्ने बनाउने एउटा त्यो चाहिँ ट्रेनिङ प्लान छ क्या।
हजुर। ए
त्यो चाहिँ every week, weekly, week by week, week by week training plan at least 3 times a week चाहिँ एक्टिभिटिजहरू गरेर अनि कसरी 5K सम्म कुद्ने, इजिली बनाउने भन्ने कुरो छ।
हजुर। हजुर। त्यो
त्यो प्लान चाहिँ हामी अब यो त्यो सिरिजहरू बनाउँदैछौँ हामी नेपाल रनले।
हजुर। हजुर।
हेरौँ कतिको सक्सेसफुल हुन्छ।
हजुर। अनि हाम्रो नेक्स्ट त्यसपछिको अनि समरको प्लान पनि बताइदिनुहोस् न सोल्टी।
अब समरको चाहिँ के छ भन्दाखेरि यो जुनबाट चाहिँ अब हाम्रो एकदमै इभन ओभरसिज होलिडेहरू पनि is of गर्ने भनेको छ होइन, लकडाउनै अब ओपन गर्ने भनेको छ एज अ गभर्मेन्ट रुल्स होइन।
हजुर। हजुर। सिधै जाउँ।
अब कुरो के छ भन्दाखेरि त्यो हुने बित्तिकै हाम्रो चाहिँ पहिल्यैदेखिको हाम्रो 2 वर्ष भयो हामीले त्यो प्लान गरेको, यही कारणले गर्दा भएको छैन।
हजुर।
हामीले चाहिँ एउटा लाइभ रेस चाहिँ गर्छौँ, जस्तै 10K एडल्टहरूलाई भने, अनि जुनियर्स भनौँ न किड्सहरूलाई चाहिँ फन रन 2 किलोमिटरको फन रन गर्ने योजना छ।
हजुर। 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 हजुर।
त्यो चाहिँ सबैजना मिलेर आएर फिजिकल्ली रनिङ गर्ने कुरा छ, त्यो एउटा छ।
हजुर। हजुर।
र अनि हामीले अरू प्लानहरू भनेको त नेपाल रनको एउटा हाम्रो दुईवटा जहिले पनि हाम्रो मेन मोटिभ हो, जुन एउटा हाम्रो नेप्लिज कम्युनिटीलाई एक्टिभ बनाउने होइन
हजुर। हजुर।
र हेल्थ अवेरनेसको लागि हो। र अर्को कुरा चाहिँ हामीले नेपाल हाम्रो ब्याक कम्युनिटिजलाई नेपालमा यस्तै इभेन्टहरू, विकली इभेन्टहरू, यहाँको पार्क रन भने जस्तै धरान रन जुन छ त्यस्तै इभेन्ट्सहरू चाहिँ हरेक ठाउँमा नेपालको हरेक ठाउँमा विस्तार गर्ने र एलिट एथलिट्सहरूलाई, राष्ट्रिय लेभलको खेलाडीहरूलाई चाहिँ हामीले चाहिँ प्रमोट गर्ने र एउटा ओलम्पिक लेभलसम्म लगेर चाहिँ हामीले उयो गर्ने, त्यस्तोमा मद्दत गर्ने हाम्रो योजना हो।
हजुर। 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 हजुर।
मेन दुईवटा उयो त्यसमा हाम्रो एकदमै राम्रो गइरहेछ। बारम्बार मेरो उहाँको एथलेटिक्स सङ्घहरूसँग, एलिट एथलिट्सहरूसँग मेरो कन्टिन्यू कन्ट्याक्ट भइरहेको हुन्छ अनि कुन सपोर्ट छ त्यो सपोर्ट चाहिँ गरिरहेको छौँ हामीले।
हजुर।
12 मिनट। प्रदीपको अब कुरा गर्दा रनिङको he has really potential in running होइन।
हजुर। हजुर।
उसलाई अब मान्छेलाई यस्तो हुन्छ, अब कुनै पनि कुरामा मोटिभेसनहरू आफूलाई सेल्फ मोटिभेट गराउने धेरै कुराहरू हुन्छ। कसैले अब अरूलाई हेरेर गर्छ भने आफ्नो गियरहरू, जस्तै प्रदीपको मैले के देखेको छु भने उसले रिसर्च गरेर उसलाई मोटिभेट अर्को जुत्ताहरूले पनि गरेको छ, नयाँ नयाँ जुत्ता लाउने, महँगो महँगो जुत्ता लाउने, त्यो that's good होइन।
हजुर।
अब हामी पहिला प्रदीप हामी त्यो रक्सी खाएर सक्थ्यौँ हामीले पैसा होइन।
हजुर हो नि।
हामीले पहिला कति 803 पाउन्ड के कति तिरेको होइन, 12 पाउन्ड, 812 पाउन्ड रक्सी खायो होइन।
हजुर।
अब त्योभन्दा त त्यस्तो जुत्ता किनेर होइन, हेल्थको लागि एउटा फ्यामिली एउटा सोसाइटीको लागि गर्नु काम गरेको काम राम्रो हो नि त।
हजुर।
त्यो एउटा
हिँड्दा हिँड्दै सोल्टी, आज हाम्रो सोल्टीसँग कुराकानी पनि भयो।
एकदम। अनि म सबैलाई पनि त्यही रिक्वेस्ट गर्न चाहन्छु, प्लिज वाच हाम्रो लभ गुरुङको भ्लग हिँड्दा हिँड्दै, अनि सब्सक्राइब प्लिज होइन।
हजुर। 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 हजुर।
अनि इन फ्युचरमा हाम्रो अब अरू भ्लगहरू पनि आउनु सक्छ।
हजुर।
सोल्टीले मेरो पनि खिच्नु सक्नुहुन्छ, मेरो अब मेन अब हाम्रो नेपाल रनको, मेरो धरान रन होइन, सबैको अब हाम्रो धेरै सिरिजहरू हुन्छ, हामीले कामहरू गर्दै जान्छौँ होइन।
हजुर। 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 त्यो हजुर त्यो
त्यो चाहिँ अब 7वटा म्याराथन 7 दिनमा 7 कन्ट्रीमा क्या, 7वटा कन्ट्रीमा।
त्यो ओ my God त्यो
त्यो अब एउटामा म्याराथन गऱ्यो, ट्राभल गऱ्यो, resting you're in rest in van अथवा लग्जरी भ्यान अथवा अर्को कन्ट्री गयो, it's in Europe.
हजुर। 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 हजुर हजुर ए हजुर
अनि त्यस पछाडि फेरि अर्को बिगेस्ट च्यालेन्ज भनेको चाहिँ अब रनरहरूको लागि चाहिँ 7 marathon in 7 days in 7 continent क्या।
हजुर। त्यो त
त्यो चाहिँ अब it's very costly.
हजुर।
त्यो चाहिँ तपाईँको it cost like 34,000 pound to complete all होइन।
हजुर। आमामा।
त्यो चाहिँ तपाईँले अब हामीले चाहिँ त्यो गर्नु पऱ्यो भने चाहिँ अब प्लेन चार्टर्ड गर्नुपर्छ।
हजुर।
तर it's possible, it's doable, मान्छेले धेरैले गरेछ होइन, तर एकदमै सर्ट लिस्टेड छ नाम चाहिँ।
हजुर। ए हजुर। हजुर।
It's possible, तर अब हु नोज इन फ्युचर यस्तै गर्दै गयो, हेल्थले साथ दियो, इन्जुरी भएन भने चाहिँ We can do it.
हजुर। हजुर।
अनि त्यति बेला हामीले we can make a lots राम्रो भ्लग्सहरू बनाउन सकिन्छ, अरूलाई मोटिभेट गर्नु सकिन्छ।
हो। हजुर।
अब कति मान्छेलाई त मनमै थाहा नै छैन नि त होइन र।
हजुर।
अब इभन मैले आज अब सपोज नर्थ होलदेखि फार्म रोड साइक्लिङमा आएर लङ रन गरेर अनि फेरि ब्याक टु साइक्लिङमा जाने भने त्यो त मेरो लागि पनि च्यालेन्ज थियो नि पहिला सोच्दाखेरि त।
हजुर। हजुर।
तर यो मैले गर्दै गर्दै गएर मेरो लागि पो अब च्यालेन्ज भएन होइन।
हजुर।
तर कतिको अब त्यो नगर्नेहरूलाई त, साइकल नकुदाउनेहरूलाई त it's challenge नि, एक्ज्याक्टली त्यही रहेछ क्या।
हजुर।
त्यही
त्यो त हाम्रो लागि त एकदमै बिग।
वन्स मान्छेले गर्नु सुरु गरेपछि It's doable क्या भन्छु म चाहिँ।
हजुर। हजुर। त्यो त एकदम।
अहिले यो जनवरीमा त प्रायः जसो भिगनमा जान्छ नि त प्रायः जसो क्या। जनवरी फेब्रुअरीमा चाहिँ यिनीहरूले भिगनमा फोकस गर्छ क्या। फेरि मान्छेहरू अब त्यो डाइटहरू त्यो न्यु इयर रेजोल्युसन भनेर त्यो चेन्ज गर्छ क्या खाने स्टाइल। तर अहिले निकै पपुलर हुँदै गर्छ भिगन डिसहरू।
पपुलर मात्रै होइन कि अनि फ्याक्ट होइन, मैले बुझेअनुसार चाहिँ अब आफ्नै मान्छेको मोटिभ एउटा सोच्ने उयो हुन्छ।
हजुर।
Dad, why did you close the curtain?
Close for the camera.
No, it's for the camera, I think.
Why? Still videoing?
It's too bright for the camera.
तर मलाई यसमा चाहिँ के उस लाग्छ भने भिगन उस हो, तर मान्छेहरू चाहिँ त्यो मिक्सै त्यो छुनै नहुने चाहिँ त्यो
Why is it too dark for me? Oh.
होइन,
चाहिँ अहिले मलाई त्यो चाहिँ अलि अलि एक्सट्रिम
त्यो त एक्सट्रिम गर्नै हुँदैन नि, त्यो चाहिँ रिलिजियसली गर्नेहरूले मात्रै हो।
लाग्छ है त्यो चाहिँ। त्यो चाहिँ हो, म बुझ्छु। अब यो मुसल्टेहरूले तिनीहरूको चाहिँ रिलिजन उसमा चाहिँ हो, we respect that.
आउनुहोस् जानु Solti, आउनुहोस् त।
हुन्छ, यो पफको होइन यो
I want to have some.
खानै थिएन मलाई।
I want to have some. Isn't that vegetarian meat?
तँलाई मन पर्दैन त्यो होला,
That's a vegan.
Dad, did you tried that before?
No, no, no.
मलाई त मन पर्दैन, यिनीहरूलाई मन पर्दैन यो।
You did. Swan said he wants to try. I don't. I tried cheeseburger.
तिनीहरू खाएपछि त्यो I don't like it भनेर खान चाहिँ
You want to try? Solti?
I want to.
पाउँदैन।
I don't want to.
You have to eat it all.
I don't want to. Swan
सबै खाऊ
Okay,
says.
है।
Swan said he wants it.
if you waste it.
I don't want it.
तर अलिक तातो छ एकछिन।
बिहान खाजा खानु भएको थियो होला त छोटे।
हजुर। हजुर। चाखौँ न हामी पनि क्या। अब यस्तो इन्सपायर हुन्छ कि हामी पनि सोल्टी। भन्नु सोल्टी यो
होइन, यसो गर्ने, मेरो भनाइ चाहिँ के भने त्यो जस्तै फुल्ली भिगन जानु पर्दैन, एनिमल प्रडक्टहरूलाई चाहिँ अलिकति कम गरे भइहाल्यो क्या, हेल्थ आफ्नै हेल्थको लागि हो।
बिस्तारै बिस्तारै। हजुर।
भेजिटेरियन।
मेरो त मेन डिनरै जान्छ नि त त्यो भनेपछि त। चिकन ब्रेस्ट खान्छु जहिले नि। मेरो त main dinner.
Steak, chicken breast खाइराख्नुपर्छ भाँडा।
होइन, प्रोटिन त राम्रै हो कि।
म स्टेक त धेरै खाएन, चिकन ब्रेस्ट चाहिँ म 4 दिन चाहिँ बेलुका चाहिँ।
बेलुका।
हजुर, मेरो त प्रोटिन भनेको नै त्यही हो, मेन प्रोटिन सोर्स चाहिँ त्यही हो।
अझै न्युट्रिसनमा चाहिँ के हो भन्दाखेरि फ्युलिङ गर्दाखेरि चाहिँ लङ डिस्टेन्स रनर अथवा कुनै पनि वर्कआउटमा
हजुर।
जहिले पनि रनिङ अगाडि कार्ब लोड गर्ने, अनि खाइसकेपछि चाहिँ प्रोटिन गर्ने क्या विदिन 1 आवर।
हजुर। हजुर।
अब फेरि सुत्ने बेलामा चाहिँ फेरि खाएर त अर्थ हुँदैन फेरि। त्यसले चाहिँ उल्टै अब कार्ब बेसी खायो अथवा प्रोटिन खायो भने त्यसले चाहिँ फेरि त्यो गोज टु अ फ्याट्स, त्यो युज भएन भने भनौँ न।
हजुर।
म हिजो त्यो डिनर पास्ता खाएँ नि त म। आज युज हुन्छ भनेर थाहा थियो। अनि त्यो सिद्धिन साथ चाहिँ म प्रायः चाहिँ त्यो प्रोटिन बारहरू क्या त्यो खान खोज्छु। पहिला खान्थेन, मलाई हेभी लाग्थ्यो। आज त होस् कि नहोस् रिकभरी हुने रहेछ कि, अलि हेल्प पनि रहेछ।
धेरै हेल्प गर्छ, धेरै हेल्प गर्छ।
यो प्रोटिन बारले सोल्यो?
प्रोटिन बार अथवा कुनै पनि प्रोटिन।
प्रोटिन खानेकुराहरू क्या।
हजुर।
यो चाहिँ टिपिकल्ली मासुको फ्लेभर अथवा उयो खानेहरूलाई बनाएको छ। तपाईँको रोल चाहिँ पक्का भेजिटेरियन क्या।
हजुर।
म त I was quite impressed यो।
म त पक्का बर्गर नै भन्न ठानेको नि त हेर्दा त। बर्गर लिएर आएको छ भने त भेजिटेरियन उस पो रहेछ, म त थाहा हो यो बर्गर।
मैले होइन अप्सन निकालेको नि भेज, एउटा यो मात्रै ऱ्याप त अलिक बोर हुन्छ भनेर दुइटा थियो। स्यान्डविच चाहिँ टु बोरिङ हुन्छ भनेर स्यान्डविच चाहिँ लाएन। खास त त्यो चना सना बनाउँ भनेको के अरे।
होइन, चना पनि आएको थियो पुरै सोल्टी त।
More than enough. Heavy calorie भयो। यसरी म कहिले पनि खाएको छुइनँ ब्रेकमा क्या। हुन्छ नि, मेरो त अझै मेरो त वर्कआउट सकेको छैन नि त, अझै मोर जानु छ।
बेलुका हजुर। बिस्तारै जानु सोल्नु। स्टिच हुन्छ फेरि।
मेरो बानी भइसक्यो। म किन हतार मेरो कस्तो छ भने
हजुर।
काम अब सिफ्ट आफ्टरनुनमा सुरु हुन्छ,
हजुर।
बिहान उठ्यो, खाजा खायो, अनि ट्रेनिङ गर्दा ओर्दा ढिलो भइसक्छ क्या। अनि छिटो छिटो ट्रेनिङ गरेर सावर लियो, अनि खाना रेडी हुन्छ, खाने बित्तिकै हो साइक्लिङमा।
नो वेस्ट है सोल्यो, बिजी छ लाइफ सोल्यो।
दाइ त स्ट्रगल गर्ने रहेछ, बाटो क्रस गर्नु त झन् मभन्दा डेन्जर रहेछ।
हो सोल्यो,
गाडीलाई पुरा रोकेर पुरा।
ए हो सोल्यो त्यो त।
गाडी रोक, thank you.
म के डेन्जर, म डबल डेन्जर।
अनि यस्तो हुन्छ क्या, प्रायः रनिङ ब्याकग्राउन्डको मान्छेहरू चाहिँ एकदम रफ नै हुन्छ।
हजुर।
म अब मेरो दुईवटा ग्रुप छ होइन साइक्लिङको, त्यो साइक्लिङ ग्रुपसँगै म साइक्लिङ गयो भने उनीहरू एकदम डिसिप्लिन।
हजुर।
अब गाडी त्यहाँ साइडमा पार्क गर्दैछ भने नि साइन ल्याङ्ग्वेज पछाडिकोलाई यतिवटा गाडी छ, मान्छे आयो भने नम्बर यस्तो मान्छे छ भन्ने होइन।
ए।
अब ट्राफिक लाइट रेड लाइट बल्यो भने स्टप होइन त्यस्तो।
अँ। ए।
अनि अगाडि खल्टोहरू छ भने देखाउनु पर्छ नि त पछाडिकोलाई, किन हामी त साइक्लिङमा चाहिँ के हुन्छ भने सिङ्गल फ्लाइमा हामी हिँडिरहेको हुन्छ, हामी चाहिँ अगाडिको मान्छेको आधारमा हिँडेको हुन्छ क्या, हामीलाई मतलब हुँदैन उता क्या,
ए। अँ। ए।
त्यो छ। अनि अर्को एकजना छ कि रनिङको क्या, त्यो पनि साइक्लिङमा आएको, त्योसँग फेरि केही मतलब हुँदैन त्यस्तो चाहिन्छ। ट्राफिक लाइट रेड छ, अब गाडी केही छैन सुनसान ठाउँ छ होइन, साइक्लिङको उयोसँग नि रोकेर बस्छ क्या, ग्रिन लाइट कुरेर बस्छ क्या।
हजुर,
ए।
अनि रनरहरू चाहिँ साइक्लिङ कुदाउनु गयो भने चाहिँ मतलब छैन।
गइदिन्छ।
बानी हुँदैन नि त होइन।
बानी
मलाई चाहिँ साइक्लिङमा आउनु मन लाग्छ, तर त्यही भएर डर लागेर है सोल्टी के बाटोमा के त्यो अलिक डर लागेर नआएको।
मेरो त्यो
And you say we're scared in cycling. Wow.
Cycling मेसिनको उसै भएछ, मैले पुरा एकदम लाइट मात्रै गर्छु त्यो मेसिनमा। यिनीहरूले
स्पिन मात्रै।
हजुर, अब बिस्तारै।
Really?
What did you say?
I don't know what he said. He said in a Korean language.
यो चाहिँ Korean।
Respect.
Where are we gonna meet?
I'm gonna meet you when the lockdown over, right?
Where do you live?
I live in London.
So you live in London?
Yeah.
What?
खै प्रदीप? Okay, Pradeep.
ल हजुर,
एकदम दामी भयो आज है, रमाइलो भयो।
रमाइलो भयो। टाइम पनि चाँडै गयो।
स्पेसली स्न्याक्स लन्च राम्रो भयो। कस्तो मिठो रहेछ मोमो है सोल्टी, मोमो एकदम मिठो छ है।
I'll pass on the message.
हाम्रो भाउजूलाई भनिदिनु होला, धन्यवाद।
हजुर
ओके।
हस् सोल्टी।
सोल्टी, म लाग्छु ल।
सेफ ड्राइभ, सेफ राइड।
ल।
के भन्ने ल।
म गएपछि म मेसेज गरौँला।
हजुर।
हस् सोल्टी, राम्रोसँग।
यसो भन्नु न।
हस्।
अनि त्यो नेक्स्ट विक हाम्रो मिटिङ हुन्छ र सोल्टी।
हजुर सोल्टी।
मिटिङमा आउनु होला है।
हस् सोल्टी।
यस बिचमा गफ गर्दै गर्नु होला।
हुन्छ नि सोल्टी।
साइकलको बारेमा नि नयाँ कुरा देखियो।
ए
त्यस्तो हुन्छ भनेर।
यो चाहिँ एकदमै यो चाहिँ होममेड हो के अरे।
नयाँ कुरा सिकियो, सिकियो। हजुर।
सबै मिलाएर सस्तो, मैले पे गरेको होइन 100 पाउन्ड। अब यसले नै अब राम्रो रेसहरू गरिरहेको छु होइन। अब मेरो अब अपग्रेड गर्नु चाहिँ पर्ने छ नेपालको लागि चाहिँ।
हजुर।
ल सोल्टी है।
हस् सोल्टी।
ल, safe drive.
No thank you, bye.
Bye bye.
Okay Solte.